रेकर्डिङ सुरु गरेँ मैले। अभियसली आजको डे बनाऊँ आज। सो हिजो हामीले बेसिक लाइन प्लट भनेर हेर्दै थियौँ, आज चाहिँ अलिकति कस्टमाइज गरौँ त्यसलाई। Customizing the basic line plot भनेर कस्टमाइजको बारेमा हेरौँ, कसरी चाहिँ हामी त्यो बेसिक लाइन प्लटलाई चाहिँ कस्टमाइज गर्न सक्छौँ, कस्टमाइजेसन कसरी गर्न सकिन्छ भनेर एउटा स्याम्पल लियौँ दुईवटा लाइन्सको, लाइन 1 र लाइन 2 भनेर स्याम्पल लियौँ हामी। एउटा लाइन कतिखेर बन्छ भन्दाखेरि जब एक्स र वाइ बनिन्छ तब एउटा लाइन बनिन्छ, एक्सको मात्र एउटा लाइन बनिँदैन, एक्स र वाइ र एक्स वान र why one दुईवटा लाइन लियौँ हामी, एक्स why one र तिनवटा पोइन्ट्स लियौँ, दुईवटा दुईवटालाई एउटा एउटा लाइन बनाएर त्यसलाई देखाउँ है त। कसरी भन्दाखेरि x equals to 1 2 3 4 5 line लियौँ एक्स इक्वल्स टु, अनि त्यस पछाडि why one equals to भनेर लियौँ, त्यस पछाडि 2 4 1 5 3 भनेर लियौँ, त्यस पछाडि why two भनेर लियौँ हामी। वाइ टूमा चाहिँ के लियौँ भन्दाखेरि 3 1 4 2 5 भनेर लियौँ। यो भयो हाम्रो तिनवटा पोइन्ट्स। सो पहिला त हामीले अब अभियसली म्याटप्लटलिब इम्पोर्ट गर्नुपर्छ, एस म्याट यो कोडै होइन, यो प्लेन टेक्स्टमा भइरहेको छ। म्याटप्लटलिब एसपिएलटी भनेर लेखौँ, त्यस पछाडि म्याटप्लटलिबको मोड्युल पाइप्लट हामीले इम्पोर्ट गऱ्यौँ। र अब यस पछाडि के गर्ने त भन्दाखेरि दुईवटा लाइन प्लट बनाऊँ, दुईवटा एक्स र वाइबाट एउटा लाइन बनिन्छ, एक्स र वाइ वानबाट, र अर्को एक्स र वाइ टूको अर्को लाइन बनाऊँ। सो पिएलटी भनेको म्याटप्लटलिब भयो, प्लट भनेको जसले बनाउँछ, फङ्सन हिजो हामीले पढाएका थियौँ, दुईवटा लिनु छ भने एक्स र वाइ कमा, अब लेबल दिने, लेबल भनेको त्यो लाइनको नाम के राख्ने भन्दाखेरि लाइन वान भनेर राखौँ। त्यस पछाडि पिएलटी डट प्लट भनेर लेख्यौँ र फेरि एक्स र why two भनेर लेख्न मिल्छ, र फेरि यसलाई पनि लेबल दिउँ लाइन टू भनेर, लाइन टू भनेर लेबल दिउँ। यहाँनिर सरी मिस्टेक भएपछि यहाँनिर why one भन्ने छ हाम्रो। अनि त्यस पछाडि अब के गर्ने त भन्दाखेरि यो भयो हामीले दुईवटा लाइन प्लट बनायौँ विथ लेबलसँग भनेर। अब त्यस पछाडि के गर्ने त भन्दाखेरि add the title and labels, फेरि अब टाइटल र लेबल्स एड गरौँ, एक्सको लेबल के राख्ने, वाइको लेबल के राख्ने। त्यस पछाडि पिएलटी र टाइटल भनेर हामीले गरेका थियौँ, यसको नाम भनेको टु सिम्पल लाइन्स भनेर यसको नाम राखौँ र त्यस पछाडि पिएक्स लेबलमा एक्स एक्सिस, पिवाई लेबलमा वाइ एक्सिसको नाम राख्यौँ। पिएलटी डट लिजेन्ड भनेको त्यो साइडमा एउटा बार कुन कलरले कुनलाई रिप्रेजेन्ट गर्छ भनेर त्यसले जनाउँछ। लिजेन्ड ओभियसली एउटा टेबल जस्तै जसमा हरेक लाइनको इन्फर्मेसन हुन्छ, यो लाइन यो पर्छ, यो लाइन यो पर्छ भनेर, र अन्तिममा गएर पिएलटी डट सो भनेर हामीले लेख्नुपर्छ। र यसो गर्दाखेरि यस्तो खालको लाइन बनिने भयो हाम्रो। सो लिजेन्ड भनेको त्यो ओभियसली यो लाइन निलो लाइनले obviously line 1 it will denote and obviously the orange line will denote the line 2. From the figure it is clear it is representing the x-axis and it is representing the y-axis भनेर हुन्छ। कसरी गरिएको छ, x तिनवटा पोइन्ट्स लिएको छु मैले, तिनवटा पोइन्ट्सबाट एक एकवटाको लाइन बनाएको छु र त्यसलाई नै अब यसरी मैले एउटा सिम्पल कस्टमाइजेसन गरेको छु बेसिक लाइन प्लटलाई। बेसिक लाइन प्लटलाई चाहिँ मैले कस्टमाइजेसन गरेको छु भन्ने हुन्छ। र पिएलटी डट सोले चाहिँ के गर्छ त प्लटलाई देखाउने काम गर्छ। यो नलेख्दा अब के होला भन्ने हुन्छ, यो नलेख्दा फेरि अलिकति कस्तो कस्तो देखिन्छ, मतलब म्याटप्लटलिबको क्ल्यारिटी आउँदैन क्या। अब यो लेखो भने लेख अलिकति के आयो त, काहीँ न काहीँ केही चेन्ज हुन्छ क्या अलिकति। जेनेरेटेड प्लट जुन छ नि ट्याकट्याकी पोइन्ट अनुसार कहाँ कहाँ चाहिँ बनिरहेको छ त यो पिएलटी डट सोले देखाउँछ। एउटा यस्तो क्रुसियल फङ्सन हो for displaying the generated plot भन्ने हुन्छ हाम्रो। यसले चाहिँ टेक्निकल भाषामा भन्दाखेरि it opens a window containing your visualization. Window भन्नाले चाहिँ जुन डिस्प्लेको इनलाइन हुन्छ नि, ठ्याक्क यो पोइन्टदेखि यो पोइन्ट ठ्याकठ्याकी देखिरहेको छ नि, यो पिएलटी डट सोले चाहिँ त्यो काम गर्छ क्या। It opens a window containing your visualization भन्छौँ हामी टेक्निकल भाषामा।
अब अर्को छ हाम्रो फिगर एन्ड एक्सिस भनेर हुन्छ। फिगर एन्ड एक्सिस भनेर छ हाम्रो। फिगर एन्ड एक्सिस भनेको चाहिँ के हो भन्दाखेरि the figure भन्ने हुन्छ हाम्रो। The figure is the top level container, the figure is the top level container in matplotlib भनेर हुन्छ। फिगर चाहिँ एउटा टप लेभल कन्टेनर हो, मतलब एउटा पुरै इन्टायर पेज चाहिँ जुन हामी ड्र गर्छौँ नि, फिगर भनेको त्यो हो हाम्रो। र फिगरमा चाहिँ के हुन्छ त, धेरै एक वा त्योभन्दा धेरै एक्सिसहरू हुन्छ। एक्सिस मतलब अब्जेक्ट्सहरू हुन्छ जसले चाहिँ एक्चुअल पोइन्ट रिप्रेजेन्ट गर्छ। It contains the axis 1 or 2 that contain CONTAINS contains the actual plots भन्ने हुन्छ। The axis भनेको के हो त, it is the area where the data is plotted and it contains the x and y axis, the ticks and labels भनेर हुन्छ हाम्रो। फिगर र एक्सिसको डेफिनेसन हुन्छ। र यो फिगर र एक्सिसलाई जुन हामी plt.figure भनेर लेख्छौँ, यसको लागि चाहिँ एउटा सानो इक्जाम्पल हेरौँ। पहिला इम्पोर्ट numpy as np गरौँ, एकपल्ट matplotlib लेखिसकेपछि भइहाल्छ। अनि त्यस पछाडि figure equals to plt.figure भनेर हाम्रो हुन्छ अर्को फङ्सन plt.figure, जसले चाहिँ प्यारामिटर्स चाहिँ आर्गुमेन्ट्समा फिगर साइज भनेर लिन्छ, मतलब फिगर चाहिँ कति त्यसले पिक्सल कति लेन्थ कति लिने र विड्थ कति लिने भन्ने हुन्छ। 8,6 भनेर राखिदिन्छु म। FIG figure size भन्ने हुन्छ। अनि त्यस पछाडि म के गर्छु त, एक्सिस 1 बनाउँछु। त्यस पछाडि फिगर डट एड प्लट भन्ने अर्को, एड सब प्लट भन्ने अर्को फङ्सन हुन्छ, एड सब प्लट भन्ने अर्को फङ्सन हुन्छ। सब प्लटले चाहिँ एउटा रो, एउटा कलम र एउटा फर्स्ट प्लट, प्यारामिटर्स तिनवटा लिन्छ यसले, एउटा रो, एउटा कलम र के लिन्छ त फर्स्ट सब प्लट, सुरुको फर्स्ट सब प्लट नि। यसको सिन्ट्याक्स यस्तो हुन्छ। यो भनेको रो, कलम र प्यानल नम्बर हो। एउटा रो, प्यानल नम्बर भनेको कतिवटा प्लट बनाउने, कतिवटा एक्सिस बनाउने। त्यस पछाडि x equals to np dot line space भनेर अस्ति मैले भनिसकेको थिएँ, नम्पाई पढ्दाखेरि इभनली डिस्ट्रिब्युसन गर्छ यसले। एक्स लेखिसकेपछि त्यस पछाडि y equals to np dot sine of x भनेर गरिदिन्छु साइनको। र त्यस पछाडि axis 1 dot plot x comma y भनेर गरिदिन्छु म। एक्सिस बनाएँ, त्यसको अब सेट लेभल भनेर हुन्छ। Axis 1 dot set label will give you यसरी एक्स एक्सिस भनेर एक्स एक्सिसको लेभल राखिदिने, एक्स लेभलको भयो। अनि त्यस पछाडि त्यसै गरी वाइ लेभलको y axis with sine x भनेर राखिदिन्छु, y axis with sine of x, y axis with sine of x भनेर राखिदिएँ। र अन्तिममा सेट टाइटल भनेको simple line plot of sine वेभ्सको, sine वेभ्सको line plot गरेँ र plt.show भनेर राखिदिन्छु म, plt.show function. र यसले कस्तो देखिँदा होला त, यस्तो खालको साइनोसोडियल वेभ भन्ने हजुरले कहीँ फिजिक्सतिर सुन्नुभएको होला, साइनोसोडियल वेभ्स भन्ने हुन्छ नि, हो त्यो वेभ्स चाहिँ यसरी बनिन्छ। अब यसरी बनाउनु पऱ्यो भने त्यस्तो खालको वेब देखाउनु पऱ्यो भने यसरी हो figure import numpy as np, त्यस पछाडि एक्सिस 1 जसले चाहिँ एड स्लप प्लट भन्ने यो जुन 8,6 छ, यो हाइट र विड्थ र लेन्थ हो 8,6। अनि त्यस पछाडि एड प्लट भन्ने फिगर डट एड प्लटमा चाहिँ एउटा प्यारामिटर, एउटा मेथड हो जसले चाहिँ रो, कलम्स र प्यानल नम्बर लिन्छ। कतिवटा प्यानल बनाउने भन्ने हुन्छ हाम्रो, मतलब कतिवटा चाहिँ सब प्लटहरू बनाउने, एउटा सब प्लट कि दुईवटा भन्ने हुन्छ। त्यस पछाडि एक्सको भ्याल्यु चाहिँ मैले कहाँबाट कहाँसम्म लिएँ भन्दा 0 देखि 10 सम्म लिएँ र इभनली स्पेस 100मा राखेँ मैले। र त्यस पछाडि axis 1 dot plot x comma y हुन्छ। अनि त्यसकै एक्स लेभललाई मैले सेट एक्स लेभल गरेँ, वाइ लेभललाई पनि एउटा नाम दिएँ र अन्तिममा यसको टाइटल चाहिँ सिम्पल लाइन प्लटको अब साइन वेभ्स भनेर राखेँ। अलिकति हेर्दैन ट्याक्क यसरी, के गाह्रो छैन। जान्नुपर्ने चाहिँ कुन फङ्सन चाहिँ कतिखेर युज हुन्छ, which method is used in when in such conditions भन्ने हुन्छ। plt.figure, plt भनेको अब हाम्रो म्याटप्लटलिबबाट आयो, त्यही म्याटप्लटलिबभित्र अब एउटा फिगर भन्ने एउटा भेरिएबल बनाएँ, त्यही फिगरको अब एड सब प्लट भन्ने एउटा अर्को फङ्सन्स पऱ्यो। त्यो सबै फङ्सन्सको खेलहरू केही होइन हाम्रो।
अब यो जुन क्वाड्रिकको हाइपरबोलिक कर्भदेखि लिएर टेन्जेन्ट कर्भहरूदेखि लिएर यहाँबाट बनाउन सकिन्छ। एउटा देखाइदिन्छु म तपाईँहरूलाई। जस्तै figure equals to PLT dot figure, फिगरको size म राख्छु अहिलेको लागि चाहिँ 10, 5 भनेर राखेँ मैले, 10, 5 भनेर मैले राखेँ। अब त्यस पछाडि यसको दुईवटा सबप्लट साइड बाई साइड देखाइन्छ। एउटा सबप्लट भयो, अब दुईवटा सबप्लट चाहिँ कस्तो हुन्छ भन्दाखेरि axis 1 equals to figure dot add subplot, अनि फेरि एक्सिस 2 एउटा फर्स्ट सबप्लट भयो एउटा फिगरको, अर्को अब सबप्लट भनेको figure dot add 1, 2, 2, यो अन्तिमको 2 भनेको चाहिँ अर्को सबप्लट मैले बनाएँ भन्ने हो, सेकेन्ड सबप्लट भन्ने हुन्छ। अब यसमा डेटा चाहिँ के राख्छु भन्दाखेरि एक्स इक्वल्स टु म लाइन स्पेसै युज गर्छु अहिलेको लागि, LINSPAC line space 0, 5, 150सम्म राखिदिन्छु ल म अहिले। अनि त्यस पछाडि axis 1 equals to axis 1 भन्दा पनि पहिला त वाइ चाहियो, सो पहिला हामीलाई y1 चाहियो। y1 equals to x1 केैमा चाहिँ के गर्ने त मल्टिप्लाई मल्टिप्लाई बाई 2 भनेर गरिदिउँ। र त्यस पछाडि एक्सिस 1 डट प्लट भनेर गर्छु म। त्यस पछाडि x1 र y1 को प्लट निकाल्छु म त्यसलाई। र यसको सेट लेभल भनेको चाहिँ अब यसलाई लेभल भन्दा पनि एक्स लेभल होइन, सिधै टाइटल राख्थेँ म अहिलेको लागि। यो एउटा क्वाड्रिक इक्वेसन हुन्छ हाम्रो एउटा यो। र त्यस पछाडि फेरि म सेकेन्ड सब प्लटको लागि बनाउँछु। त्यस पछाडि x2 equals to np dot line space 0, 5, 50 भनेर राखिदिन्छु। र म फेरि y2 को चाहिँ अब म स्क्वायर रुटको गर्छु। y2 equals to np dot sqrt square रुटको यो थियो, हामीले अगाडि हेरिसकेका थियौँ। x2 को स्क्वायर रुट निकाल्छु म र त्यस पछाडि axis 2 dot plot भनेर राख्छु र त्यसमा x2 र y2 को प्यारामिटर्स पास गरेँ मैले त्यो दुइटालाई र axis 2 dot यसको टाइटल सेट गरिदिन्छु म स्क्वायर रुट फङ्सन भनेर। र त्यस पछाडि ओभरल्याप नहोस् भनेर त्यसलाई चाहिँ एउटा टाइट लेआउट, बिचमा ग्याप मजाले मेन्टेन गर, टाइट लेआउट भन्ने फङ्सन हुन्छ हाम्रो, जसले चाहिँ के गर्छ त ओभरल्यापलाई प्रिभेन्ट गरिदिन्छ। र plt dot so गर्दाखेरि चाहिँ कस्तो खालको फिगर बन्यो त एउटा हाइपरबोलिक कर्भ र अर्को एउटा स्क्वायर फङ्सनको रुट बन्यो मेरो, यस्तो खालको फिगर बन्यो म्याटप्लटलिबबाट हेर्न सक्नुहुन्छ। सुरुमा मैले एउटा फिगर माथिको जस्तै बनाएँ 10, 5 को विथ र लेन्थ। त्यस पछाडि एक्सिस 1 मैले एउटा सब प्लटको लागि बनाएँ। अनि त्यस पछाडि त्यसको चाहिँ डेटा कहाँबाट आयो भन्दाखेरि x1 को जे जे छ लाइन स्पेसबाट त्यो बनायो, त्यसले नम्पाईबाट इम्पोर्ट गरेर। र y1 भनेको x1 को जे जे छ त्यसको स्क्वायर, त्यसको पावर 2, यो डबल भनेको एक्सपोनेन्सियल हो, यो मल्टिप्लाई होइन, यो x1 power 2 गरेँ र त्यस पछाडि प्लटमा सो गरेँ। त्यो एउटा क्वाड्रिक फङ्सन्स भयो हाम्रो, हाइपरबोलिक यसरी कर्भ बनिएर गयो। र त्यस पछाडि अर्को स्क्वायर रुट फङ्सन छ x2 equals to np dot line space, फेरि त्यही गरेँ र एन्ड y2 को भ्याल्यु चाहिँ मैले स्क्वायर रुट राखेँ र एउटा कर्भ खालको एउटा कस्तो खालको कर्भ भन्ने हो, एस कर्भ जस्तै भनौँ, स्क्वायर रुट कर्भ देखाउन सक्यो हामीले। यसो गरिराख्नु भएको छैन, ठिक छ, गर्दै हुनुहुन्छ। ट्राई गर्नु त यो गर्नलाई, हात बसामा अलिअलि।
यो म पठाइदिन्छु पनि, ट्राई गर्नु होला। अब त्यस पछाडि छ हाम्रो स्क्याटर प्लट भनेर। के हो त स्क्याटर प्लट भनेको? कहीँ सुने सुने जस्तो लाग्यो होला होइन, अस्ति हामीले भनेका थियौँ स्क्याटर प्लट भनेको के हो भनेर। एकछिन मेरो कल आयो। हजुर हजुर, म यहाँ क्लासमा छु, 10 बजीसम्म। कल यहाँ क्लासमा छु। ल हुन्छ। सो स्क्याटर प्लट भन्ने छ अर्को। स्क्याटर प्लट भनेको चाहिँ डेटा कसरी स्क्याटर भइरहेको छ त होइन। स्क्याटर प्लट अस्तिदेखि भनेका छौँ। यो स्क्याटर प्लटले चाहिँ के फङ्सन युज गर्छ भन्दाखेरि plt.scatter भन्ने युज गर्छ। यो स्क्याटरले चाहिँ एक्स र why coordinate चाहिँ कसरी एकअर्कामा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट छन् त, एक्स यति हुँदाखेरि वाइ चाहिँ कसरी स्क्याटर भइरहेको छ एउटा डिपेन्डेन्सी पनि सो गर्छ। र यसको लागि चाहिँ हाम्रो फङ्सन plt.scatter भन्ने छ स्क्याटर प्लटको लागि। र यसले प्रपर्टिज चाहिँ के के लिन्छ त भन्दाखेरि एउटा साइज भन्ने लिन्छ, s equals to size भनेर लेख्छौँ यसले लिने प्रपर्टिज। र त्यस पछाडि c भनेको c equals to कलरको बारेमा लिन्छ यसले। अनि त्यस पछाडि अर्को मार्कर, अस्ति सुरुमा मैले हिजो पढाएको थिएँ, मार्कर भनेको चाहिँ त्यो भित्र डटेड कस्तो त, अब कस्तो खालको गोलो चाहिएको कि कट्टा चाहिएको कि हामीले प्लस चाहिएको कि कस्तो खालको चाहिएको हो त, हो त्यो लिन्छ। र अर्को अल्फा भन्ने हुन्छ, अर्को यसको प्यारामिटर चाहिँ अल्फा भन्ने हुन्छ, जसले चाहिँ ट्रान्सपेरेन्सीलाई डिनोट गर्छ। ट्रान्सपेरेन्सीलाई डिनोट गर्छ, कतिको गहिराता दिने त त्यो कलर भिजिबल। र अर्को प्यारामिटर लिन्छ एज कलर भनेर, कलर अफ एजेस भनेर। यसको प्रपर्टिज भनेको साइज, अर्को कलर, अर्को मार्करको हल्का अल्फा ट्रान्सपेरेन्सी र अर्को एज कलर भन्ने हुन्छ हाम्रो कलर अफ एज। यसका प्रपर्टिजहरू हुन्। स्क्याटर प्लट के हो भनेर भनिसक्यो, हेरिसक्यौँ हामीले हिजो स्ट्याटिस्टिक्समा। अब यसलाई ट्रेस गर्दाखेरि चाहिँ कसरी गरिन्छ भन्दाखेरि np.random.rand भनेर राख्यो भने ऱ्यान्डम नम्बर, यो 50 राख्यो भने यो 50 को बिच एउटा ऱ्यान्डम नम्बर जसले पनि उसले उठाइदिन्छ, np.random.rand भनेर। अब त्यसै गरी y पनि त्यही गरौँ। अब त्यसको कलर पनि के गर्ने त भन्दाखेरि ऱ्यान्डमै छान्ने, एउटा जुनै भए पनि लियोस् उसले। np.random के थियो हाम्रो, np.random.rand भन्ने हुन्थ्यो र त्यो पनि 50 राखिदिउँ भ्याल्यु। अनि त्यस पछाडि हाम्रो छ साइज कति राख्ने भन्दाखेरि साइज चाहिँ 100 इन्टु np.random.rand in त साइज जुन हुन्छ एउटा बट्टाको स्क्याटर प्लटको लागि त्यसको साइज पनि ऱ्यान्डम नम्बर जुन पनि होस्। अब जहाँ हामीले अघि भर्खर पढेको plt.scatter भनेर एउटा त लिन्छ एक्सको चाहियो भ्याल्यु, वाइको चाहियो र अर्को साइज भनेर हुन्छ, s equals to size भनेर लेखिन्छ हामी, SIZT size. त्यस पछाडि c equals to colours भनेर लेख्छौँ। त्यस पछाडि हामी अल्फाको भ्याल्यु ट्रान्सपेरेन्सी कति राख्ने त भनेर 0.5 राख्छौँ डिफल्टमा प्रायः जहिले हामी, या 0.6 राख्छौँ, यो दुईटामा एउटा। अनि त्यस पछाडि सीम्याप भनेको चाहिँ कस्तो खालको होस् त, भर्टिस कलरको हो कि कस्तो खालको कलर म्यापिङ गर्ने त, यो कलर म्यापिङ भन्छ। सीम्याप भनेको VIRIDIS भिरिडिस भनेर भन्छ। यो चाहिँ स्ट्रिङमा हुन्छ प्रायः। कलरको म्यापिङ कस्तो खालको गर्ने त अहिले देख्नुहुन्छ। र त्यो कलरको म्यापिङ गर्दाखेरि चाहिँ एज कलर कति राख्ने त, एज कलर कुन राख्ने त, अब मैले राखेँ ग्रे भनेर plt.scatter। त्यस पछाडि plt.x label भन्ने हुन्छ र त्यसमा x values भनेर हुन्छ र त्यस पछाडि plt.y label भन्ने हुन्छ जसमा चाहिँ y axis भनेर हुन्छ। अनि त्यस पछाडि plt.title भनेर हुन्छ जसमा चाहिँ म टाइटलको नाम राखिदिन्छु ऱ्यान्डम स्क्याटर प्लट या स्क्याटर प्लट भनेर राखौँ। अनि त्यस पछाडि plt.color bar पनि एउटा राख्न मिल्छ, इन्डेक्स हाम्रो लिजेन्ड जस्तो, र plt.show colour bar चाहिँ म लेबल कलर बारको लेबल चाहिँ कलर स्केल भनेर राखिदिन्छु। एक्सको भ्याल्यु लियौँ हामीले ऱ्यान्डमबाट, वाइको भ्याल्यु np.random.randint, कलर्सको फेरि त्यसै गऱ्यौँ, साइज पनि एउटा बट्टा त्यसै राख्यौँ र यस्तो खालको आउँछ स्क्याटर प्लट भनेको चाहिँ। एक्सको भ्याल्यु सँगसँगै वाइको भ्याल्यु कसरी स्क्याटर छ त डेटाहरू भनेर ट्याक्क ऱ्यान्डमली उसले डिनोट गरिदियो। र यो जुन यताको स्केलिङ म्यापिङ छ 0.2सम्मको यस्तो कलर 0.4, यसलाई के भनिन्छ त हाम्रो कलर बार भनेर भनिन्छ। लिजेन्ड जुन हाम्रो जस्तै कलर बार कुन कलरले कतिको इन्टेन्सिटी म्याप गर्छ त हो त्यो भनेर देखाउँछ स्क्याटर प्लट भनेको। स्क्याटर प्लट भनेको के हो भन्दाखेरि एक्स र वाइ एक्सिसको कोरिलेसन कतिको छ त, एक अर्कामा कतिको त्यो इन्टरडिपेन्डेन्ट छ त, रिलेसन के छ त, दुईटाको ट्रेन्ड कस्तो आइरहेको छ त भनेर हो। दुईटा सेट अफ डेटा चाहिँ कसरी एकअर्कामा रिलेटेड छ त यहाँ भने एक्स र वाइ अब कसरी रिलेटेड छ त, एक्स एक्सिस र वाइ एक्सिस हो त्यो स्क्याटर प्लटले चाहिँ त्यो डिटरमाइन गर्छ हामीले। As shown in the figure. Try गरौँ त यो पनि सजिलो छ। plt.scatter प्यारामिटर्सहरू एक्स वाइ एस भनेको साइज भयो यसलाई बट्टा, त्यो अलरेडी हामीले डिनोट गरिसकेका छौँ 100 इन्टु 2 टाइम्स भनेर np.random। अनि सीम्याप भनेको कलरको म्यापिङ भिरिडिस भन्ने हुन्छ। कलर म्यापिङको हेर्न पनि सकिन्छ कुन कुन हुन्छ भनेर हाम्रो from matplotlib import color maps भन्ने छ होला हाम्रो। र त्यस पछाडि लिस्ट अफ कलर म्याप्स गर्दाखेरि यसको लिस्ट चाहिँ कस्ता होला त, कलर म्याप्स कति धेरै रहेछ, के के छ, भरिडिस प्लाज्मा भनेको कस्तो हुँदो रहेछ हेरौँ है त, कुन जस्तै हुन्छ कि यो प्लाज्मा यस्तो रङ्गी बिरङ्गी आउँदो रहेछ प्लाज्मा, यो कति छन् हेर्न सकिन्छ। अब अर्को के छ त, भ्यानिमो अरे, नयाँ नयाँ कति हुन्छन्, प्रायः युज हुने चाहिँ यो त्यही हो। भ्यानिमो के थियो, भ्यानिमो चाहिँ हो भिएनआइएमओ, भिएनआइएमओ यस्तो हुँदो रहेछ। प्रायः युज हुने भेरिडिस हो डिफल्टमा जहिले पनि। यो पनि ट्राई गरौँ। अल्फा भनेको हाम्रो ट्रान्सपेरेन्सी, कतिको गाढा देखिने त्यो कलर। अब जाउँ हाम्रो बार ग्राफमा, बार्स भन्ने हुन्छ हाम्रो अर्को। बार्स भनेको युजली बार ग्राफ भन्ने भनिराख्नु पर्दैन होला, plt.bar use गरेर गर्छौँ हामी। एक्स र why coordinate दिन्छौँ र त्यही अनुसार बार ग्राफ हामी बनाउन सक्छौँ भर्टिकल्ली हरिजोन्टली भनेर। सो पहिला म एउटा क्याटेगोरिज भनेर म बनाउँछु, CATOGIRS categories भनेर। अनि त्यस पछाडि भ्याल्युजमा पास गरिदिन्छु VALUS values भनेर, क्याटेगोरिज र त्यस पछाडि भ्याल्युज भनेर म पास गर्छु 25, त्यस पछाडि 50 र जुम बढ्दै अनि त्यस पछाडि 60 भनेर राख्छु। कहाँ थिचेन छ, 25, 50, त्यस पछाडि 35 र 60 भनेर राखेँ, पाँचवटा राखेँ ल मैले। अनि त्यस पछाडि जम्मा plt.bar भन्ने फङ्सन युज गर्नुपर्छ र यसले अब प्यारामिटर दुईटा लिन्छ, एक्स र वाइ भने जस्तो क्याटेगोरिज छ हाम्रो, अर्को टर्म अर्को भेरिएबल्स भनेको हाम्रो भ्याल्युज छ, कलर स्काई ब्लू राखिदिन्छु, त्यसको विथ भनेको अर्को प्यारामिटर विथ कति राख्ने भन्दा 0.57 जति राखे पनि भयो। त्यस पछाडि एज कलर ब्ल्याक राखेँ, त्यस पछाडि र अल्फा अघि पनि भनिसक्यौँ 0.8 भनेर राखेँ मैले। अनि त्यस पछाडि plt.x label भन्ने हुन्छ, एक्स लेभलको नाम के राख्ने, क्याटेगोरिज यो अभियसली। अनि वाइ लेभलको भ्याल्युज हुन्छ plt बार प्लट भइहाल्यो र plt.show भन्ने हुन्छ हाम्रो बार ग्राफ देखाउनको लागि। हेरौँ के दिन्छ यसले, डायग्राम दियो यसरी। क्याटेगोरिज एउटा भेरिएबल, भ्याल्युज भन्ने भेरिएबल, plt.bar भन्ने फङ्सन युज गर्छौँ। Obviously it will give us the determined diagrams which we have gained by plotting out the two fields, categories and values भन्ने हुन्छ। It consists of different parameters. The variables which we have used, it consists of the colors, जुन स्काई ब्लू डिफल्टमा हुन्छ, यसको कलर म्यापिङ पनि अरू धेरै हुन्छ। विथ कति राख्ने त साइज कति राख्ने भइहाल्यो, त्यसको एज कलर ब्ल्याक राख्यौँ हामीले र अल्फा भनेको त्यसको के भयो त हाम्रो इन्टेन्सिटी, त्यसको गाढा पनि कस्तो देखाउनु त अल्फा, मैले यहाँ माथि लेखेको छु नि अल्फा भनेको ट्रान्सपेरेन्सी भनेर अहिले भर्खर कता लेखेको थिएँ मैले, यता कता होला, ट्राई गरौँ यो पनि बार डायग्राम भनेर, यो बार डायग्राम सजिलो हुन्छ। यो त भर्टिकल भयो, अब होरिजेन्टली पनि कसरी गर्न सकिन्छ त, त्यसको लागि पनि गर्ने यही नै हो। त्यो होरिजेन्टलको लागि पी, भर्टिकलको लागि फेरि बार भनेर लेखिन्छ, plt.bar भनेर चाहिँ यो भर्टिकलको लागि भयो, यो कुन त भर्टिकल बार प्लट भयो। होरिजेन्टलको लागि चाहिँ अर्कै फङ्सन छ, बार त बार तर BAR plt.bar h भनेर लेख्छु, अरू h थपिन्छ अर्को होरिजेन्टल फङ्सनको लागि चाहिँ। कस्तो भन्दाखेरि होरिजेन्टल बारको लागि चाहिँ त्यो क्याटेगोरी यही राखौँ, यही कपी गरेँ मैले, यसमा चाहिँ बार एच भनेर राखिदिने हो, लिने कुरो सबै त्यही नै हो। अब कलर्सको कलर अर्को राख्न सकिएला, कलरको अहिलेको लागि स्काई ब्लू लाइट के भन्ने हुन्थ्यो एउटा लाइट ब्लू या लाइट कोरल भन्ने हुन्छ एउटा कलर, होरिजेन्टल बार भइहाल्यो, एज कलर भइहाल्यो, अल्फा त्यही नै राख्ने भइहाल्यो। र त्यो राख्दाखेरि यस्तो के भयो, bar h cut multiple value with, A with हुँदैन नि त यसको त, होरिजेन्टल भनेपछि हाइट चाहियो नि त यसको लागि त, सो हाइट भनेको 0.7 राखेको यस्तो खालको आउँछ। सो यो plt.bar लेख्नु भने भर्टिकल बार प्लट आउने भयो, जसको प्यारामिटर्स भनेको क्याटेगोरिज, भ्याल्युज, कलर्स, विथ र एज कलर र अल्फा भन्ने हुन्छ हाम्रो। र यसमा चाहिँ plt.x label, यो त अभियसली कतिपल्ट गरिसक्यौँ हामी। र अब होरिजेन्टलको लागि चाहिँ plt.bar h भन्ने हुन्छ हाम्रो, जसको प्यारामिटर्स त्यही हुन्छ। अब उता विथ हुन्छ कति लेन्थको राख्ने भन्ने, अब हाइट भनेको चाहिँ ढल्काएर राख्नु पऱ्यो नि त, हाइट चाहियो हामीलाई कति उचाइमा राख्ने भनेर। So obviously edge colour black राख्यो, अब ग्रिन राख्दा नि भयो, एज कलर जे राख्दा नि भयो, रेड राख्दा नि भयो, रातो हुन्छ त्यही त हो। कति हुन्छ हुन्छ यसको म्यापिङ गर्न थाल्यो भने धेरै हुन्छ। पर्पल चाहिँ अलि न पर्पल लेखेको पर्पल भएछ नि त। यो दुइटा पनि ट्राई गर्नु त एकपल्ट, कस्तो आउँछ तपाईँहरूकोमा। यो भयो, यो भयो होरिजेन्टल।
सक्नुभयो होला। अब अर्को छ, मैले अस्तिदेखि हिस्टोग्राम हिस्टोग्राम भन्दै थिएँ म। सो हिस्टोग्राम भनेको के छ भन्दाखेरि HISTOGRM histogram भनेको पहिला के हो भनेर बुझौँ। सो हिस्टोग्राम भनेको चाहिँ के हो भन्दाखेरि एउटा फ्रिक्वेन्सी ग्राफ हो। हिस्टोग्राम भनेको फ्रिक्वेन्सी ग्राफ हो। फ्रिक्वेन्सी भन्नाले नम्बर्स अफ डेटा अकुरेसन कति छ त फ्रिक्वेन्सी, जसले चाहिँ के भिजुअलाइज गर्छ त भन्दाखेरि that visualize the distribution, that visualize the distribution, that visualize the distribution of continuous data को distribution of continuous numerical data को distribution by grouping the values into bins with the height of each bar representing the frequency भन्ने हुन्छ। यसमा बिन्स भन्ने हुन्छ। बिन्स भनेको चाहिँ त्यो हिजो मैले देखाएको थिएँ नि, त्यो बट्टा बट्टा बार ग्राफको यो एउटा बिन्स भने जस्तो बिन्स बिन्स भन्ने हुन्छ कि उसको। यसले चाहिँ डेटा कतिको स्क्यु भएको छ त्यो डिटरमाइन हेल्प गर्छ। बाइमोडियलको डेटा प्याटर्न हो कि मल्टिमोडल प्याटर्न हो कि आउटलायर्स कतिको छ, डेटा कसरी स्प्रेड भइरहेको छ, सबै देखाउँछ हिस्टोग्रामले। It is one of the frequency graph that visualize the distribution of continuous numerical data by grouping the values into bins with the height of each bar representing the frequency भन्छ यसले। र मसिन लर्निङमा यो चाहिँ फिचर एनालाइसिसमा युज हुन्छ during the analysis to understand the distribution of input features. It determines whether the data is skew or uniform. Data कतिको ढलेको छ त, कतातिर त्यो पोजिटिभ स्क्यु छ कि नेगेटिभ स्क्यु छ, कतातिर गइरहेको छ त, स्क्युनेस डिटरमाइन गर्छ उसले। It helps to detect the outliers. आउटलायर्सको बारेमा उसले डिटेक्ट गर्छ र हामीलाई भन्छ डेटा नर्मलाइज गर्ने हो कि स्केल गर्ने हो कि कुन फर्ममा हामीले डेटालाई ट्रान्सफर्मेसन गर्नुपर्छ त, हिस्टोग्रामले एउटा एनालाइसिस प्रोभाइड गर्छ। अर्को इम्ब्यालेन्स डिटेक्सनको लागि, मतलब डेटा चाहिँ क्लास डेटामा जुन क्लास हुन्छ एउटा एउटा लेभल्स, त्यो कतिको इम्ब्यालेन्स छ कि ब्यालेन्स छ त। यदि क्लासै इम्ब्यालेन्स छ भने त डेटा इम्ब्यालेन्स हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन हाम्रो, त्यो पनि भयो। र कम्प्युटर भिजनको केसमा हिस्टोग्रामले चाहिँ पिक्सलको इन्टेन्सिटीलाई हेर्छ क्या। इन्टेन्सिटी जुन फोटोको इन्टेन्सिटी हुन्छ नि, पिक्सल बाई पिक्सलको डिस्ट्रिब्युसन कतिको छ त इमेज प्रोसेसिङमा, त्यो पनि यसले मेजर गर्छ। कन्ट्रास्ट एडजस्टमेन्टदेखि लिएर जुन एडिट गर्नुहुन्छ, फिल्टरहरू गर्नुहुन्छ नि, त्यो एउटा हिस्टोग्रामको बिन्स बाई बिन एउटा बट्टा बनेर त्यसरी बनिएको हुन्छ क्या। इन्टरनल इमेज प्रोसेसिङ त्यसरी हुन्छ हिस्टोग्रामबाट हाम्रो, त्यो देखिँदैन। र हिस्टोग्राम पनि कुनै अब सिमेट्रिक खालको एउटा घन्टी जस्तै बेल सेपको हुन्छ, कुनै लेफ्ट राइट खालको, कुनै बाइमोडियल खालको हुन्छ हाम्रो हिस्टोग्राम भनेको। र डेटा चाहिँ कसरी स्प्लिट भइरहेको छ त हिस्टोग्राम भन्ने हुन्छ। र हिस्टोग्राम चाहिँ कसरी कन्स्ट्रक्ट हुन्छ भन्दाखेरि बिन्स बाई बिन, एक्स एक्सिसमा बिन्स बाई बिन अनुसार चाहिँ हिस्टोग्रामको डाटाको डिस्ट्रिब्युसन हुन्छ हाम्रो। र यसबाट चाहिँ हामीले एउटा ट्रेन्ड डेटाको फ्लो ट्रेन्ड क्यालकुलेट गर्न सक्छौँ, त्यसको central of major tendency calculate गर्न सक्छौँ होइन त। हो तिनीहरू नै हुन्छ यसको हिस्टोग्राम भन्ने हुन्छ। र एउटा हिस्टोग्राममा चाहिँ एउटा लामो पुच्छर जस्तो हुन्छ कि एउटा स्क्यु जस्तो हुन्छ। र हिस्टोग्राम गर्न हाम्रो फङ्सन चाहिँ plt.hist भन्ने हुन्छ हाम्रो। एउटा डेटा लिउँ पहिला, np.random.randint भनेर लेखौँ र लगभग 10,000को लिउँ। यसले चाहिँ एउटा generate random number from normal distribution 1000बाट भयो। अनि त्यहाँबाट plt.hist भन्ने हुन्छ। plt.hist त्यो जुन एक्स एक्सिसको भयो, बिन्स मतलब 30वटा बिन्स भन्ने हुन्छ। 30वटा डब्बा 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 राख्छु, कलर लाइट ग्रिन राख्छु म। अनि त्यस पछाडि एज कलरमा ब्ल्याकै राख्छु र अल्फा भनेको 0.7 या 0.1 राख्दा भइहाल्छ। अनि त्यस पछाडि अरू त्यही नै, अब एक्स लेभलको नाम भ्याल्यु राख्छु, वाइ लेभलको नाम फ्रिक्वेन्सी राख्छु। अब plt.title भन्ने हुन्छ, हिस्टोग्राम भइहाल्छ हाम्रो। र plt.show गर्दाखेरि यस्तो खालको आयो। अब जोडिएको बार डायग्राम जस्तै कि सबै एकअर्कालाई छोर भन्ने छ नि। यहाँ अभियसली 30वटा बिन छ होला, 1 2 3 4 गर्दै जानु भने यहाँ 30वटा छ।
यसले चाहिँ के गर्यो भन्दाखेरि डेटालाई चाहिँ एउटा इन्टरभलमा के, यहाँदेखि यहाँ इन्टरभलमा यति डेटा पऱ्यो, यहाँदेखि यहाँ एउटा कन्टिन्युस डेटा भन्ने अघि मैले भने नि कन्टिन्युस डेटामा यो लागु किन हुन्छ त भन्दाखेरि यो इन्टरभलदेखि यो इन्टरभलसम्म यो डेटा पऱ्यो, यो इन्टरभलदेखि यो इन्टरभलमा एउटा डेटा पऱ्यो, बार ग्राफबाट त अलिक गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हिस्टोग्राम आइदियो कि distribution of numerical data continuous डेटाको लागि चाहिँ। बिन्स भनेको चाहिँ के हो त, डब्बा डब्बा भन्छौँ नि हामी, त्यसले चाहिँ एउटा डेटालाई चाहिँ रेन्जमा डिभाइड गरेर कि इन्टरनलमा, सरी इन्टरभल भन्छौँ नि हामी, यो इन्टरभलमा यो डेटा आउँछ, यो इन्टरभलमा यो डेटा आयो त बिन्सले त्यो डिटरमाइन गर्छ हाम्रो। फ्रिक्वेन्सीले त अब यो इन्टरभलमा कतिवटा डेटा आइरहेको छ त, भ्याल्युज कतिवटा आइरहेको छ त फ्रिक्वेन्सी मेजर गर्छ। So basically histogram works based on the frequency. त्यही भएर यसको के भयो त, it is a frequency graph that visualize the distribution of continuous numerical data by grouping the values into the bins with the height of each bar representing the frequency भन्ने हुन्छ हाम्रो। सो यहाँनिर चाहिँ यो 0 पोइन्ट समथिङ 5देखि योसम्म यहाँ डेटा चाहिँ सबभन्दा धेरै फ्रिक्वेन्सी अकर छ भन्ने देखिन्छ नि यहाँबाट। हिस्टोग्रामको बारेमा भयो यो। अर्को छ पाइ चार्ट, जुन सबैलाई थाहा छ के हो पाइ चार्ट भनेर। यसको लागि चाहिँ हामी plt.pie भन्ने हुन्छ, सिधै मैले यो गरेँ नलेखिकन यसको बारेमा त्यति भन्नु राख्नु पर्दैन होला के हो पाइ चार्ट भनेर। सो एप्पल राखेँ, एउटा बनाना ल यही राखेँ र त्यस पछाडि यसको साइजेस भनेर राखेँ। साइजेस कति राख्ने भन्दाखेरि 5वटा छ, 5वटा भयो। त्यसको कलर्स सबैको यही राख्ने भने त अब ठिक छ, कलर्स नराखौँ अहिले, पहिला म लेखिसक्छु। एक्सप्लोइट्स भनेर हुन्छ, अर्को एक्सप्लोइट भनेर। एक्सप्लोइट भनेको के हो म बुझाइहालेँ, त कति टुक्रा टुक्रा देखाउने भन्ने हुन्छ। र plt.pie भनेर भन्छ हाम्रो, plt.pie, plt.title, plt.axis भनेर हुन्छ हाम्रो, र plt.show भनेर हुन्छ। यस्तो खालको भयो। अब यो एक्सप्लोइट मैले राखिनँ भने, एक्सप्लोइट हटाएँ भने यो जुन बिचको यो जुन एक्सप्लोइटले चाहिँ के गर्यो त, पाइ यो टुक्रा टुक्रा गरिदिएको थियो नि, हो त्यो एक्सप्लोइटले त त्यो एक्सप्लोइटको मिनिङ त्यो हो, जसले चाहिँ के गर्छ त स्लाइसेसमा डिभाइड गरिदिन्छ क्या, अझै क्लियरिटी भयो नि त। यसरी 0.1 राख्यो भनेपछि यो 20को भागलाई चाहिँ मैले देखाएको सबैलाई मैले 0.1 राखेँ भने के हुन्छ त अब यहाँनिर हो त्यो छुट्टिँदै छुट्टिँदै जाने भयो। 0.2 राखेको कुनैलाई अझै बेसी छुट्टिने भयो होला। पाइ चार्ट 0.4 राखेँ, यसरी जाने भयो क्या पाइ चार्ट हाम्रो। अनि यो अटोपिक भनेको चाहिँ के हो भन्दाखेरि 1 पोइन्ट अब समथिङ 0 राख्यो भने यो जुन भित्रको फ्लोटिङ पोइन्ट डेसिमल छ, यो अटोपिक प्यारामिटर 25 पोइन्ट समथिङ आइरहेको थियो नि अघि, 1 अब डट पोइन्ट समथिङ भनेर हुन्छ। 1.0 राख्नु भने इन्टिजर मात्र दिन्छ, 1.1 राख्नुभयो भने डेसिमल डिजिट 1.11 राख्यो भने के त्यसलाई त यस्तो खालको दिन्छ। त्यो 1 पोइन्ट मैले के राखेको एफ राख्नुपर्ने हो, फ्लोटिङ 1.11 एफ हो। त्यसरी अब त्यसले चाहिँ फ्लोटिङ भ्यालु बढाउँदै जाने भयो।
र कलर्स चाहिँ अब कुन कुनलाई चाहिँ कुन भागको कुन कलर दिने भनेर। अब स्टार्ट एङ्गल ओभियसली 140बाट सुरु हुन्छ, जुन प्रोटेक्टर राखेर हजुरले बनाउनु थियो नि त्यस्तै स्टार्ट एङ्गल 140बाट सुरु भएको घुमाउन, सर्कललाई घुमाउनको लागि। गर्दै हुनुहुन्छ होइन सबैजना, ठिक छ, हेरिराख्नु भएछ। र अर्को छ एउटा एरिया प्लट भन्ने। एरिया प्लट भनेको चाहिँ एउटा जुन साइनोसोइडल वेभ भन्ने हुन्छ नि, हो त्यस्तै एउटा फर्मेटमा एरिया कर्भ देखाउन सक्छ। अब भिजुअलाइज गर्नु त हो, x equals to np dot line space भनेर राखेँ मैले, 0, 10, 50 भनेर राखेँ मैले। अनि त्यस पछाडि y1 equals to np dot sin x, y2 equals to np dot sin x र plt dot fill underscore between भन्ने अर्को एउटा x र y level भन्ने हुन्छ, कोसाइन वेभ भयो। के लेखेँ, plt dot fill between भनेको चाहिँ त्यो जुन x र y1 को बिचमा के फिल गर्ने त भन्ने हुन्छ हाम्रो। र कलर बुझिहाल्नुभयो, अल्फा भनेको के हो र लेभल्स भनेको के हो बुझिहाल्नुभयो। फिल त बिचमा चाहिँ कस्तो कि यस्तो यो बिचमा कुन कलर फिल गर्ने भन्ने यो ट्रिगोनोमेट्रिक वेभ्स भयो हाम्रो, यसरी गर्न सकिन्छ। अब यो भनेको त अभियसली साइन एक्स भन्ने हाम्रो एउटा म्याथमेटिकल भेरिएबल्स भइहाल्यो जुन नम्पाईबाट इम्पोर्ट भइरहेको छ। कस एक्स भनेको आफ्नो भ्याल्युसले निकालिरहेको छ। यो अब म्याथ पढ्दाखेरि अभियसली यस्तो ट्रेस गर्नुभयो होला, तर when you यता टेक्निकल फिल्डमा चाहिँ यसरी देखिन्छ, यो कसरी बनिरहेको छ भन्दा यसरी हो। यो भयो ट्रिगोनोमेट्रिक वेभ्स भनेर। अरू अरू यस्तै हुन्छ। अब अर्को लेबल्स टाइटल्सहरू बारेमा भयो। सब हामी हेर्न सक्छौँ यहाँनिर, जस्तै यो भयो एउटा यहाँ म्याटप्लटलिबको छ। यहाँनिर 2D plot कसरी बनाएको छ भन्दाखेरि a 2D line plot in Matplotlib is a graphical representation of data points connected by straight lines in two-dimensional coordinate system. It is a basic type of plot used to visualize the relation between the two continuous variable. 2D line plot भनेको चाहिँ त्यो रहेछ हाम्रो। दुईटा सिस्टमको बिचमा चाहिँ कस्तो चाहिँ बनाउन सकिन्छ त, तिनीहरूको रिलेसनसिप कस्तो हुन्छ त भनेर हो त्यो हुन्छ। र यसको अब कोड पनि सिम्पल छ, त्यो plt dot plot भयो। दुईटा भेरिएबल चाहिँ एकअर्कामा कसरी रिलेटेड छ त 2D plot भयो कि प्राइस कति छ, त्यो इयर अनुसार प्राइस कतिको बढिरहेको छ त भनेर यसले डिटरमाइन गरिदिने भयो हाम्रो लागि। 2D प्लटले चाहिँ एउटा बाइभेरिएट एनालाइसिस भन्छ। र अर्को युज केस चाहिँ कहाँनिर त टाइम सिरिज डेटामा। बेसिकली यो जुन प्लट छ 2D plot, यो जुन प्लट हुन्छ अभियसली फङ्सन is small, तर युज चाहिँ गर्न सजिलो छ यो, यसले चाहिँ धेरै। र एउटा यो जुन डेटा सेट छ कसरी डाउनलोड गर्न सकिन्छ भन्दाखेरि जस्तै एउटा डेटा सेट्स यो लिङ्क छ यहाँनिर क्यागलमा, यो गरेर डाउनलोड गर्नुभयो भने तपाईँहरूले क्यागलमा गएर यो लिङ्कमा गएर डाउनलोड गर्नुभयो भने डाउनलोड गरिदिने। अब यहाँ डाउनलोड एज जिप भनेर हुन्छ। यो अब सबै कुन कुन डेटा डाउनलोड भयो होला यसरी अब आउँछ। र यहाँबाट कुन कुन चाहिएको एक्सट्र्याक्ट अल आफ्नो कहाँनिर छ त भन्दाखेरि हाम्रो कता छ, हाम्रो यहाँ कहाँ गरिरहेको छौँ डेटा साइन्स भन्नेमा। यहाँनिर म एउटा नयाँ फोल्डर बनाउँछु, डेटा सेट्स भनेर एउटा फोल्डर बनाउँछु म, र यहाँभित्र म सेलेक्ट गरेर सबैलाई यहाँनिर एक्सट्र्याक्ट गराइदिएँ, राखेँ मैले। अब त्यो एक्सट्र्याक्ट गराइसके पछाडि यहाँनिर मेरो डेटा सेट्स भन्ने यहाँ डेटा आयो। हाम्रो डेटा आइसके पछाडि कसरी गर्ने त भन्दाखेरि अब डेटा सेट्स आइसक्यो। यो डेटा सेट आइसके पछाडि ब्याट्सम्यान अब पान्डासबाट रिड गर्नु पर्यो होइन त। त्यो रिड गर्दाखेरि जस्तै अब पिडी इक्वल्स टु यो भयो ब्याट्सम्यान, मेरो डेटा त त्यहाँनिर छ। सो पहिला त इम्पोर्ट गर्नु पर्यो पान्डास एज पिडी भनेर। अब यहाँनिर यो रोहित शर्मा कोहलीको यति डेटा छ अरे मेरो। अब तर मलाई कहाँ गयो, म त यहाँनिर गर्दैछु, यसको यो पाथ त ठिक छैन। यो पाथलाई अब यहाँ गएर के गर्ने भन्दाखेरि सिम्पली यहाँ गएर यसको कपी रिलेटिभ पाथ या कपी पाथ गर्नुभयो भने यसरी आउँछ। र यसरी गरेर प्रिन्ट ब्याट्सम्यानको हेड गर्नुभयो भने यसरी दिन्छ पाथ चाहिँ। अब त्यो कपी पाथ गर्नु भने ट्याक्क पाथ उसले लेखिदिन्छ र यसरी प्रिन्ट गरिदिने भयो। यहाँबाट अब इन्डेक्ससम्म 5वटा रहेछ। र अब यसको plt.plot हेर्दाखेरि अब ब्याट्सम्यानको के गर्ने भन्दाखेरि ब्याट्सम्यान अभियसली ब्याट्सम्यानको त्यहाँनिर रन्स त छ होला, अभियसली ब्याट्सम्यानको एउटा इन्डेक्स जुन छ ब्याट्सम्यानको इन्डेक्स, र त्यस पछाडि ब्याट्सम्यानको के हेर्ने त भन्दाखेरि विराट कोहलीको हेरौँ, ब्याट्सम्यानको विराट कोहलीको हेरौँ, बी कोहली। र यसको लाइन प्लट गर्दाखेरि यस्तो खालको आउँदो रहेछ। प्रत्येक वर्ष उसले रन चाहिँ कसरी गरिरहेको छ भनेर plt.show गरौँ। अब त्यसै गरी रोहित शर्माको पनि एउटै फिगरमा दुईटा गर्न पनि सकिन्छ होला। के छ, आरजी शर्मा, आरजी शर्मा हो, एउटैमा दुईटा आयो। तिनीहरूको प्रत्येक वर्ष रन कसरी गरिरहेका छन् त।
यो हाम्रो म्याटप्लटलिबको। भोलि यसबाट हामी कन्टिन्यू गर्छौँ।